सबैजनालाई स्वागत छ। यो भिडियोमा हामी हेर्नेछौँ कर्मचारी सञ्चय कोष प्रमुख सहायक पाँचौं तहको लागि सोधेको पुरानो प्रश्नपत्र है। अहिले हाल पनि कर्मचारी सञ्चय कोषले पाँचौं तहको लागि विज्ञापन गरेको छ। चैतको 8 गते खुल्लामा 12, महिलामा 3, आदिवासी जनजातिमा 3, मधेसीमा 2, दलितमा 1, पिछडी क्षेत्र 1 गरेर यति पदमा चाहिँ कर्मचारी सञ्चय कोषले विज्ञापन खोलेको छ। त्यसै सिलसिलामा हामीले यसले सोधेको पुरानो प्रश्नपत्र हामी केलाउनेछौँ है त। अब हामी एकमा हेरौँ, बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी क्षेत्रको प्रयास बिमस्टेक है मा हाल कुन कुन राष्ट्र सदस्य रहेका छन् भनेको छ है। बिमस्टेकमा चाहिँ बङ्गलादेश, भारत, म्यानमार, श्रीलङ्का, थाइल्यान्ड, नेपाल र भुटान गरेर सातवटा राष्ट्रहरू रहेका छन् है। बङ्गलादेश, भारत, म्यानमार, श्रीलङ्का, थाइल्यान्ड, नेपाल र भुटान। त्यस्तै दुईमा संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को हुन् भनेको छ। संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव चाहिँ ट्रिगवेली रहेका छन्। तिनमा विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेको छ। विश्व वातावरण दिवस चाहिँ जुन 5 मा मनाइन्छ है। त्यस्तै चारमा हेरौँ, दिगो विकास प्रतिवेदन 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। 23 को डाटा अनुसार चाहिँ नेपाल 79 स्थानमा थियो। पाँचमा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सहरी क्षेत्रको जनघनत्व है प्रति वर्ग किलोमिटरमा कतिजना छन् भन्ने चाहिँ कति रहेको छ भनेको छ। यो चाहिँ 180 है। सहरी क्षेत्रमा चाहिँ प्रति वर्ग किलोमिटरमा 180 जना रहेका छन्। छमा रहेको छ भिटामिन B1 को कमीले कुन रोग लाग्छ भनेको छ है। B1 कमीको कारणले लाग्ने रोग तलका मध्ये कुन हो भनेको छ। भिटामिन बी को कमीले लाग्ने चाहिँ बेरी बेरी भन्ने रोग रहेको छ है। त्यस्तै सातमा मौरी र महको प्रयोगद्वारा गरिने रोगको उपचार विधिलाई के भनिन्छ भनेको छ। यो चाहिँ एपी थेरापी भनिन्छ। आठमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको नेपाल भ्रमण कहिले भएको थियो भनेको छ। यो चाहिँ 2080 साल कार्तिकको 12 देखि 15 सम्म चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले नेपाल भ्रमण गरेका थिए। यो चाहिँ पोहोर है, पोहोर सोधेको यो कर्मचारी सञ्चय कोषले आफ्नो परीक्षामा। त्यस्तै नौमा राष्ट्रिय जनगणना 2078 अनुसार देशभरमा घर सङ्ख्या कति रहेको छ भनेको छ। घर सङ्ख्या चाहिँ सम्मान छैन त्यहाँ, 66,66,937 रहेको छ घर सङ्ख्या। त्यस्तै 10मा सापेक्षताको सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। उनी चाहिँ अल्बर्ट आइन्स्टाइन रहेका छन् सापेक्षताको सिद्धान्तको प्रतिपादक। त्यस्तै 11मा नेपाल सरकारले टिकटकमाथि कहिले प्रतिबन्ध लगाएको थियो भनेको छ। यो चाहिँ 2080 साल कार्तिकको 27 गते प्रतिबन्ध लागेको थियो, यो चाहिँ खुलिसकेको छ। त्यस्तै 12मा चार्ली फोस्टर नेपाल र अर्को कुन देशले साइबर अपराध विरुद्ध चलाएको अपरेसन हो भनेर सोधेको छ। यो चाहिँ चीनले है, नेपाल र चीनले साइबर अपराध विरुद्ध चलाएको अपरेसन भनेको चार्ली फोस्टर हो। त्यस्तै 13मा विषम 2080 साल माघ 11 गते सम्पन्न राष्ट्रिय सभाको निर्वाचनमा जम्मा कति सिटका लागि भएको थियो भनेको छ। यो चाहिँ 19 सिटका लागि 2080 साल माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन भएको थियो। 14मा काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिका र ललितपुर जिल्लाको गोदावरी नगरपालिका अन्तर्गत पर्ने फुलचोकी वन क्षेत्रलाई कहिले संरक्षण क्षेत्र तोकिएको हो भनेको छ। यो चाहिँ विषम 2079 सालको असारमा चाहिँ फुलचोकी वन क्षेत्रलाई संरक्षण क्षेत्र तोकिएको थियो। त्यस्तै 15मा महाभारत पर्वत श्रेणीको सबैभन्दा अग्लो भाग कुन जिल्लामा पर्छ भनेको छ। यो चाहिँ दोलखा। त्यस्तै 16मा तल दिएका मध्ये कुन स्थानको पुरानो नाम अमरापुरी हो भनेको छ है। यसको उत्तर चाहिँ बुङमती रहेको छ है। बुङमतीको चाहिँ पुरानो नाम अमरापुरी थियो। त्यस्तै 17मा छचुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भनेको छ। छचुलीको हिमाल चाहिँ धौलागिरी रहेको छ। त्यस्तै 18मा नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ भनेको छ। नेपालको उत्तर गङ्गा भनेर चाहिँ सानीभेरी नदीलाई चिनिन्छ। त्यस्तै 19मा भित्री मधेस क्षेत्रमा पर्ने जिल्ला तलका मध्ये कुन होइन भनेको छ है। सिन्धुली, दाङ र सुर्खेत पर्छन्, सल्यान चाहिँ भित्री मधेसमा पर्दैन है। त्यस्तै 20मा नेपालको दोस्रो संविधान सभाको निर्वाचन कहिले भएको थियो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2070 साल मङ्सिरको 4 गते भएको थियो। त्यस्तै 21मा काठमाडौँमा इन्द्रजात्रा प्रदर्शन गरिने आकाश भैरवको शिरलाई कसको शिर मानिन्छ भनेको छ। उनलाई चाहिँ एलम्बरको शिर मानिन्छ। 22मा निवृत्ति भरण सम्बन्धी कार्य गर्ने अड्डा कौशितो पाखानाको स्थापना कसले गरेका हुन् भनेको छ। यो चाहिँ पृथ्वीनारायण शाहले गरेका थिए। 23मा लिच्छवीकालमा पसलमा लगाइने करलाई के भनिन्थ्यो भनेको छ। पसलमा लगाइने करलाई चाहिँ आपण कर भन्ने गरिन्थ्यो। त्यस्तै 24मा तल दिएका उपनाम र ऐतिहासिक व्यक्तित्व बीच जोडा मिलाई सही विकल्प रोज्नुहोस् भनेको छ। फिस्टे महाराज, जिउँदो शहीद, राजर्षि महाराज, लौह पुरुष भनेर कसलाई भनिन्थ्यो र यहाँ व्यक्तिको नाम रहेको छ। यसको सही जोडा चाहिँ फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई चिनिन्थ्यो। त्यस्तै जिउँदो शहीद भनेर टङ्क प्रसाद आचार्यलाई चिनिन्छ। त्यस्तै राजर्षि महाराज भनेर चाहिँ जुद्ध शमशेरलाई चिनिन्छ भने लौह पुरुष भनेर चाहिँ गणेशमान सिंहलाई चिनिन्छ। यो सही जोडा रहेको छ है। 25मा जग्गा धनीलाई तलसिङ कर, जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा को हुन् भनेको छ। यो चाहिँ जयस्थिति मल्लले है। 26मा राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या वृद्धि भएको पालिका कुन हो भनेको छ। यो चाहिँ कागेश्वरी मनोहरा नगरपालिका काठमाडौँको है। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको पालिका चाहिँ कागेश्वरी मनोहरा नगरपालिका काठमाडौँको। त्यस्तै 27मा कोशी नदीको लगभग बीच भागमा अवस्थित किराँत जातिको ऐतिहासिक धार्मिक महत्त्व रहेको पवित्र ढुङ्गाको नाम के हो भनेको छ। यो चाहिँ खुवालुङ ढुङ्गा रहेको छ। 28मा मगर जातिको धार्मिक कार्य गर्ने जातीय पुरोहितलाई के भनिन्छ भनेको छ। मगर जातिको चाहिँ भूषाल भनिन्छ है। त्यस्तै 29मा बुद्ध धर्मको प्रमुख धार्मिक ग्रन्थ त्रिपिटकमा तलका मध्ये कुन पिटक पर्दैन भनेको छ। विनय पिटक, सुत्त पिटक, अतिधम्म पिटक र महायान पिटकमा चाहिँ महायान पिटक चाहिँ पर्दैन है। 30मा नेपाल सरकारले कहिले कमैया मुक्तिको घोषणा गरेको हो भनेको छ। यो विषम 2057 साल साउनको 2 गते कमैया मुक्तिको घोषणा गरिएको थियो। त्यस्तै 31मा देउकी प्रथा तल दिएका मध्ये कुन प्रदेशमा प्रचलित प्रथा हो भनेको छ। यो चाहिँ सुदूरपश्चिम प्रदेशमा। 32मा अलैँची बढी उत्पादन हुने जिल्ला तलका मध्ये कुन हो भनेको छ। यो चाहिँ ताप्लेजुङ जिल्लामा चाहिँ बढी अलैँची उत्पादन हुन्छ। त्यस्तै 33मा नेपालमा आउने पर्यटक मध्ये सबैभन्दा बढी पर्यटक भारतबाट आउँछन् भने भारतपछि सबैभन्दा बढी कुन देशबाट पर्यटक भित्रिन्छन् भनेको छ। यो चाहिँ अमेरिका रहेको छ है। 34मा नेपालमा प्रत्यक्ष वैदेशिक लगानी प्रवर्धन गर्ने आयोजना बैङ्क स्थापना गर्ने कार्य कुन निकायबाट हुने गरेको छ भनेको छ। यो चाहिँ राष्ट्रिय योजना आयोगबाट। त्यस्तै 35मा आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा साधारण खर्चमा मितव्ययिता अपनाउन कतिवटा संस्थाहरू खारेज गरिने उल्लेख थियो भनेको छ। यो चाहिँ 20वटा रहेको छ। त्यस्तै 36मा कुल ग्रास्त उत्पादनमा बढीबाट कम योगदान भएका प्रदेशको क्रम तलका मध्ये कुन सही छ भनेको छ। यो चाहिँ बागमती, कोशी, लुम्बिनी भन्ने क्रम चाहिँ सही रहेको छ है, बढीबाट कम गर्दै जाँदा कुल ग्रास्त उत्पादनमा। त्यस्तै 37मा नेपालमा बजेटको सुरुवात कहिले भयो भनेको छ। चाहिँ 2008 साल माघको 21 गतेबाट बजेटको सुरुवात भएको थियो। 38मा नेपालको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान दिने क्षेत्र कुन हो भनेको छ। यो चाहिँ सेवा क्षेत्र रहेको छ। त्यस्तै 39मा हेरौँ हामी, औद्योगिक व्यवस्था ऐन 2073मा गरिएको उद्योगको वर्गीकरण अनुसार कति रुपियाँसम्म स्थिर पुँजी भएका उद्योगलाई साना उद्योग भनिन्छ भनेको छ। यो चाहिँ 15 करोडसम्म स्थिर पुँजी भएका उद्योगलाई साना उद्योग भनिन्छ। त्यस्तै 40मा कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो भनेको छ। यो चाहिँ 2075 साल मङ्सिरको 1 देखि कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात गरेको हो। 41मा राष्ट्रिय सहकारी विकास बोर्डको अध्यक्षता कसले गर्छ भनेको छ। यो चाहिँ प्रधानमन्त्रीले गर्ने गर्दछन् राष्ट्रिय सहकारी विकास बोर्डको अध्यक्षता। 42मा कर्मचारी सञ्चय कोषमा कार्यरत कर्मचारीले तल दिएका मध्ये कुन बिदा आधा दिन पनि पाउँछन् भनेको छ। यो भइपरि आउने बिदा चाहिँ आधा दिन पनि पाउने गरिन्छ। 43मा हरेक वर्ष अङ्ग्रेजी महिनाको डिसेम्बर 10मा कुन दिवस मनाइन्छ भनेको छ। डिसेम्बर 10मा चाहिँ मानवाधिकार दिवस मनाइन्छ। 44मा कर्मचारी सञ्चय कोषले प्रदान गर्ने सापटी तथा कर्जामा तलका मध्ये कुन पर्दैन भनेको छ। विशेष सापटी, जग्गा खरिद कर्जा, सवारी साधन खरिद कर्जा, घर सापटी चाहिँ पर्दैन है। त्यस्तै 45मा नेपालको संविधानमा राष्ट्रिय गानको व्यवस्था कुन अनुसूचीमा उल्लेख गरिएको छ भनेको छ। अनुसूची 2मा चाहिँ राष्ट्रिय गानको बारेमा छ। 46मा कर्मचारी सञ्चय कोषले नेपाल सरकारसँग राय वा स्वीकृतिका लागि समन्वय गर्दा कुन मन्त्रालय मार्फत सम्पर्क गर्ने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ अर्थ मन्त्रालय मार्फत है, कर्मचारी सञ्चय कोषले नेपाल सरकारसँग राय स्वीकृतिका लागि समन्वय गर्दछ। 47मा नेपालको संविधान अनुसार देशको मूल संरचना सङ्घ प्रदेश स्थानीय तह हुनेछ भन्ने बेहोरा कुन भाग र धारामा उल्लेख छ भनेको छ। यो चाहिँ भाग 5 धारा 56मा चाहिँ देशको मूल संरचना सङ्घ प्रदेश स्थानीय तह हुनेछ भन्ने कुराहरू उल्लेख गरिएको छ है, भाग 5 धारा 56मा। त्यस्तै 48मा नेपालको कूटनीतिक सम्बन्ध देखाएको मध्ये कुन मुलुकसँग सबैभन्दा पछि स्थापना भएको हो भनेको छ। भारत, बेलायत, चीन, जापान मध्ये चाहिँ जापानसँग पछि हो है। 49मा सार्क ऊर्जा केन्द्र कहाँ अवस्थित छ भनेको छ। सार्क ऊर्जा केन्द्र चाहिँ पाकिस्तानको इस्लामाबादमा अवस्थित छ। त्यस्तै 50मा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थापना गर्दा बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्र प्रमुख तलका मध्ये को होइनन् भनेको छ है। राजीव गान्धी भारत, मौमुन अब्दुल गयुम माल्दिभ्स, हुसैन मोहम्मद एरशाद बङ्गलादेश हुन् भने जनरल परवेज मुशर्रफ पाकिस्तान भन्ने अप्सन चाहिँ रङ रहेको छ है। यिनी थिए कर्मचारी सञ्चय कोषले विगतमा सोधेको चाहिँ यो जीके प्रश्नहरू। आउने परीक्षाहरूमा एउटा यो थोरै भए पनि सहयोगी हुन सक्छ है, एउटा प्याटर्न बुझ्नको लागि। त्यसको लागि चाहिँ तपाईँहरूले हेर्नुहोला र सेयर गरेर सुरक्षित राख्नुहोला है। Thank you.